Hello and namaste from Laxman and Sonsa.
Hi.
अलि अँध्यारो अँध्यारो देखिएको छ, तर टेन्सन नलिनुहोस्, केही हुँदैन, हामी स्टिल भिजिबल छौँ होइन। यो भिडियोमा चाहिँ हामीले अनबक्सिङ गर्दैछौँ। हामीले भर्खर नेपालबाट एउटा सामान पाएको छौँ अनि यहाँ छ, मैले हुलाकमा गएर ल्याएको थिएँ।
ठ्याक्क यो प्याकेजिङबाटै थाहा हुन्छ है यो नेपालबाट हो भनेर।
कडा छ, टक्क लुगाको प्याकेजिङ छ है। अनि यदि तपाईँले पनि नेपालबाट यता पठाउनु पर्यो भने कसरी गर्ने भनेर चाहिँ हामी तपाईँलाई हाम्रो सेयर गर्छौँ यो अनबक्सिङ गरिसकेपछि।
म निकाल्छु ल त्यो। हेर्छ नि यहाँ नेपाल पोस्ट।
मैले चाहिँ यो सक्सन माउन्ट लिएर आएको छु होइन, यता कि त्यहाँ राखेर यो हाम्रो खिच्न सकोस् भनेर हेरौँ है कतिको इफेक्टिभ हुन्छ। यहाँ राख्छु म, यसरी यसरी क्लिक भयो अनि यता रोटेट गर्छौँ।
कस्तो क्लियर आएको भाइ। सो यहाँ चाहिँ हाम्रो नेपालबाट आएको प्याकेजिङ छ।
अनि यो पुरै लुगाले प्याकेज गरेको छ होइन।
2 किलोको रहेछ यो।
सोन्सा, मैले तिम्रो लागि कैँची पनि ल्याइदिएको छु होइन।
ए हो,
ल त्यो हाम्रो एड्रेसहरू देखेलाई अलिकति
ए हुन्छ। भनेपछि how do I open this?
यसो छेउबाट कतैबाट काट्देऊ न।
यता छेउबाट कस्तो मजाले सिलाएको डियर, कसले?
यो त्यहीँ हुलाककै त्यो वरिपरि मैले भाइलाई भनेको थिएँ होइन, अनि उसले चाहिँ भन्दै थियो।
यो खासमा जुनको 3 तारिक हो कि 4 तारिक चाहिँ अर्डर गर्नुभएको हो जस्तो लाग्यो उहाँले, तर आएको है चाँडै।
अनि
सो मलाई एकछिन टाइम दिनु होला।
रेकर्डिङ गर्दैछौँ, खै एकचोटि देऊ त, म तिमीलाई हेल्प चाहियो।
हो, मलाई हेल्प चाहियो डियर, अलि हेभी पनि रहेछ।
अनि यो चाहिँ हुलाकको थ्रुबाट पठाएको होइन, EMS भन्ने। अनि जुन कुरा कसरी पठायो भनेर चाहिँ म तपाईँलाई अहिले हामी अनबक्स गरिसकेपछि भन्छु।
मैले त सपनामा नै सोचेको थिइनँ भाइ नेपालबाट सामान आउँछ यसरी भनेर।
तर चाँडै आयो, हामीले जुन 6 अराउन्डमा पठाएको हिजो।
यसरी नै यहाँको सपकिपरहरूले किन्छन् हो।
त्यस्तै होला, उताबाट कतै केहीको थ्रुबाट पठाएर दामी प्याकेजिङ गरेको रहेछ।
Oh, I can smell something. अबे बाबुले गर्नुभयो सबै। ए त्यो झोला त
यो ऊ छ कि यस्तो, ए ल है त, फर्स्टमा नेपालको जर्सी है।
ल जर्सी।
मलाई चाहिँ यहाँ किन्न मन लागेको थियो होइन, तर यहाँ कस्तो $80-90 भन्यो होइन।
Look at his face.
अनि मैले भाइलाई चाहिँ नेपालबाटै किनेर पठाइदिएन त भनेर चाहिँ भनेको थिएँ दुईवटा। नयाँ नयाँ बास्ना छ है।
नयाँ
यसो मेमोरीको लागि मैले चाहिँ यसपालि गेमहरू मजाले हेरेको थिएँ होइन, नेपालको क्रिकेटको जर्सी हो।
यो क्रिकेटको हो।
एउटा संसारलाई हामीले कहिले कहिले लाउनुहुन्छ भनेर, एउटा मलाई, दुईवटा।
ए अँ,
अरू के छ त?
he drags me into everything है।
अनि सोन्सालाई ल, अब खासै मैले जर्सीकै लागि भनेको होइन, अनि त्यो सँगसँगै त्यति मात्र के पठाउनु भनेर ल सोन्सालाई यस्तो दुईवटा टप होइन,
ओ राम्रो छ डियर। वाउ, खै आहा राम्रो छ।
कहिले कहिले लाउनुहुन्छ भनेर यो।
मैले चाहिँ लक्ष्मणजीलाई प्लिज तपाईँ सेलेक्ट गर्नु, तपाईँलाई जुन ठिक लाग्छ त्यही भनेको।
अनि त्यस्तै गरेर अर्को टप, ए यो पनि रहेछ।
अनि he likes कलर पर्पल के, कति राम्रो।
अनि सागरले चाहिँ जुन भयो नि एउटा एक्स्ट्रा आफै पठाइदिन्छु भन्दै थियो, अनि त्यो पठाइदिएछ है।
आहा कस्तो राम्रो। ए बाबुको सेलेक्सन हो यो, राम्रो छ।
अनि मैले चाहिँ यसो ल यहाँ अरू सबै चिज त पाइन्छ, तर कहिलेकाहीँ नेपाल रिलेटेड टी सर्ट भनेर यता हेर न, त्यो भिडियोमा यो छ नि, यो के भन्छ अरे यो झन्डालाई,
ओ मम्मीले छान्ने जस्तै। हजुर। ए ए के अरे ध्वजा पताका।
ध्वजा पताका, अर्कै के नाम छ यार यसको लागि, ठिकै छ मैले ट्याक्कै भन्न आएन है, तर बुद्धिस्ट प्रेयर फ्ल्याग होइन त्यो पनि।
ए
अनि यो के रहेछ, यस्तो यस्तो छ है, यो त्यो बुद्धिस्ट त्यो घुमाउने हुन्छ नि त्यसको छ यहाँ। अनि कहिले के लाउनुहुन्छ भनेर लास्ट हुन्छ मैले त तिमीलाई यसमा त्यति रहेछ।
कस्तो राम्रो, मलाई निलो कस्तो राम्रो लाग्यो, एकदम राम्रो छ भाइ।
यो के हो, यो चाहिँ ए नर्थ फेसबाट टी सर्ट। अनि यहाँ के छ अर्को, यो अर्को यस्तो टी सर्ट ध्वजा पताकावाला।
सो स्विट भाइ, यो अस्तिको बेबी सावरमा लाएर जानुपर्ने रहेछ, कति राम्रो।
यो के हो, अब कति धेरै रहेछ। अर्को एउटा बुद्धिस्ट थिमको टी सर्ट है, यसमा चाहिँ यस्तो मण्डला जस्तो ओम के लेखेको छ। यो त त्यही भइहाल्यो, यो त काठमाडौँ र यो नर्थ फेसको भयो, टन्नै रहेछ है।
पसलै खोले झैँ भयो।
ओ कति धेरै, यो अर्को टी सर्ट भयो। अनि एनदर टी सर्ट, यो चाहिँ नेपाल लेखेको, यो स्वयम्भू जस्तोको। अनि लास्टमा चाहिँ एउटा के छ, हुडी पनि छ होइन।
सरी।
Okay, this is the last one है। लास्ट वान के छ भन्दा यो चाहिँ हुडी हो, नेपाल लेखेको छ। यसो मलाई चाहिँ अब कहिलेकाहीँ यहाँबाट यस्तो कतै किन्दाखेरि आफूले लगाएको जस्तै अरूले पनि लगाइरहेको हुन्छ नि त, त्यो भएर चाहिँ अलिकति युनिक होस् भनेर चाहिँ मैले मगाएको थिएँ।
कस्तो राम्रो भाइ, मलाई पनि मन पर्यो।
खासमा चाहिँ जर्सी मगाएको हो, अनि जर्सी सँगसँगै चाहिँ मैले यो अब यस्तो एक दुईवटा हालिदिएँ नि त भनेको होइन। यो टोटल चाहिँ खासै महँगो त सामानहरू त होइन केही पनि। यो ब्यागमा हाल्दा हुन्छ सन्च, यसमै हालिदियो।
हो, ए हस्,
अनि पठाउन कति लाग्यो भन्ने कुराहरू पनि म सेयर गर्छु तपाईँहरूसँग होइन। अनि सिट बेल्ट लगाइसक्यो होइन, हामी हिँड्दै गरौँ।
लगाइसकेँ। पछि न डियर, म यो उ गर्दैछु त डिस्ट्र्याक्ट हुँदैन?
हुँदैन हुँदैन, के हुँदैन,
ए ल।
हामी अब यहाँबाट बिस्तारै हिँड्दै पनि गर्छौँ होइन। त्यही अहिले त्यही राख्दै नि हुन्छ यत्तिकै।
ओहो, के खस्यो है डियर,
ल
एकछिन। ए ऊ रहेछ।
त्यो तल भुइँमा राखिदिउ न, के हुन्न हुन्छ, पछि मिलाउँ ल।
हो, यो लुगाहरू पछि छ, समथिङ टु do.
अनि जस्तो यो चाहिँ मैले भिडियो यो बनाउनुको कारण के भन्दाखेरि यदि तपाईँलाई नेपालबाट केही सामानहरू मगाउनु छ अथवा तपाईँ नेपालमा हुनुहुन्छ अनि तपाईँको relatives, girlfriend, boyfriend, husband, wife अथवा कसैलाई चाहिँ सामानहरू पठाउनु छ भने कसरी पठाउन सकिन्छ भन्ने कुरा पनि भयो होइन। जस्तो नेपालबाट पठाउनको लागि चाहिँ हामीले चाहिँ EMS भनेको एक्सप्रेस मेल सर्भिस, जुन चाहिँ यो वर्ल्ड वाइड नेटवर्क छ होइन, त्यो हो। अनि यो अर्को DHL, यस्तो TNT, अरू अरू यो हुन्छ नि प्रिमियम पोस्टल सर्भिसहरूबाट पनि पठाउन त मिल्छ, तर मैले चाहिँ त्यस्तो भ्यालुएबल
धेरैले चाहिँ DHL गर्नुहुन्छ होला है, मैले धेरै सुनेको छु।
तर मलाई चाहिँ किन भन्दाखेरि त्यस्तो ऊ थिएन नि त, I mean high भ्यालुको सामानहरू पनि थिएन अनि अर्जेन्ट पनि थिएन नि त। अनि मैले चाहिँ के भने भन्दा मलाई यो EMSबाट चाहिँ पहिले मैले दिदीलाई अनि अरू दाईहरूलाई चाहिँ जापान सामान पठाइदिइरहेको थिएँ त्यो सुन्धाराको हुलाकबाट। अनि मैले के भने भन्दा त्यसबाटै पठाइदिँदा हुन्छ भने। अनि मैले अनलाइनमा चेक गर्दाखेरि चाहिँ EMS Nepal भनेर सर्च गऱ्यो भने चाहिँ gpo.gov.np भन्ने गभर्मेन्टको वेबसाइटमा मेन्सन गरेको छ। त्यसमा चाहिँ के लेखेको छ भन्दाखेरि मिनिमम चाहिँ $2100 होइन, $2100, 2100 नेपाली पैसा। अनि त्यसपछि 2100 लागिसकेपछि चाहिँ अनि पर केजी चाहिँ 500 नेपाली रुपियाँ लाग्छ होइन। एकछिन है, यहाँबाट म छिराउँछु त्यसको। अनि पर केजीको चाहिँ 500को हिसाबले लाग्यो। जस्तो हाम्रो चाहिँ 2.67 केजी रहेछ। अनि त्यो टिक गर्दाखेरि चाहिँ के आइटम हो भनेर लेख्दो रहेछ होइन। त्यो गर्दाखेरि चाहिँ हाम्रो टोटल यो जस्तो क्यालकुलेसन चाहिँ कति हुन्छ भनेर म लिङ्क तल डिस्क्रिप्सनमा राख्छु होइन। अथवा EMS Nepal भनेर चाहिँ नेपाल पोस्ट अफिसको वेबसाइटमा गएर हेर्नुभयो भने पनि मजाले देख्न सकिन्छ होइन। हाम्रो चाहिँ टोटल कति भयो, 4900 जति भयो भनेको लगभग 5000 नेपाली रुपियाँ जति भयो होइन।
जम्मा यत्रो सामानको
अनि सामान कति दिनमा आयो भने जुन 6 भनेको लगभग 10-12 दिनमा चाहिँ सामान यहाँ हाम्रो घरमै आइपुग्छ होइन। मजाले ट्र्याक गर्न मिल्छ। ट्र्याक गर्नको लागि चाहिँ EMS वेबसाइटबाट पनि ट्र्याक गर्न मिल्छ। अर्को अप्सन भनेको EMS वेबसाइटबाट नभए यो त्यही कुरा चाहिँ अस्ट्रेलिया पोस्ट, अस्ट्रेलियामा चाहिँ अस्ट्रेलिया पोस्टले ह्यान्डल गर्ने भएर चाहिँ मैले चाहिँ त्यही लिङ्क, त्यही ट्र्याकिङ नम्बर चाहिँ अस्ट्रेलिया पोस्टको के भन्छ अरे एपमा पनि हालेको थिएँ। अनि टक्क यहाँ आइसक्यो त्यो ठाउँ ठाउँमा देखाइरहेको थियो कहाँ पुग्यो के भयो भनेर होइन। अनि त्यसपछि मजाले अस्ट्रेलिया पोस्टले देखाउँछ जस्तो कहाँ पुग्यो के भइरह्यो, टक्क मजा आउने के त्यो हेर्न। जस्तो उता चाहिँ उसमा देखाइरहेको थियो arrive at Sydney, clearing customs त्यस्तो यस्तो भनेर होइन। अनि त्यसपछि अलि पछि चाहिँ यता झ्यामझ्याम झ्याम आइरहेको थियो होइन। अनि त्यसरी घरमै आइपुग्छ। जस्तो हिजो आइपुगेको रहेछ, तर हिजो हामी बाहिर भएको भएर चाहिँ डेलिभरी भएन छ। अनि उता हुलाकको अफिसमा लगिदिएको रहेछ। अनि मैले आज गएर लिएर आएँ। अनि अनबक्सिङ गऱ्यौँ हामीले तपाईँकै अगाडि भिडियोमा होइन। र तपाईँ पनि सोच्दै हुनुहुन्छ जस्तो नेपालबाट चाहिँ विदेशमा चाहिँ कसैलाई आफ्नो आफन्तीलाई, आफ्नो प्यारो मान्छेलाई अथवा कसैलाई चाहिँ सामानहरू पठाउनु छ भने चाहिँ कसरी पठाउने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ टक्क काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँमा चाहिँ एकदम सजिलो छ। काठमाडौँ मल भन्ने छ नि, जस्तो अहिले नयाँ बस स्टप बनाएको छ नि टलक्क टल्किने सिसै सिसाको हो, त्यसमा चाहिँ तपाईँहरू जानु होला। त्यहाँ गोसारा हुलाक त्यो सेन्ट्रल पोस्ट अफिस हो, नेपालको मेन हो होइन। त्यहाँ चाहिँ EMS section भन्ने छ। त्यहाँ जानुभयो भने चाहिँ तपाईँले बुझ्न सकिन्छ। जस्तो इनिसियल्ली पठाउन मिल्छ मिल्दैन भन्यो भने लगभग वर्ल्ड वाइड पठाउन मिल्छ धेरै कन्ट्रीहरूमा। अनि त्यहाँ गएर बुझ्नुभयो भने चाहिँ भन्छ होइन। अनि सजिलै हुन्छ एकदम। अब त्यो प्रिन्टेडै थियो, नेम सेम पनि राम्ररी सिस्टमेटिकै थियो होइन। अनि त्यहाँबाट चाहिँ पठाउन मिल्छ। अनि मजाले ट्र्याक गर्न मिल्छ EMS वेबसाइटको थ्रुबाट पनि। अनि अरू तपाईँले चाहिँ केबाट पनि ट्र्याक गर्न मिल्यो त भन्दाखेरि अस्ट्रेलिया पोस्टको वेबसाइटबाट, वेबसाइट अथवा के भन्छ अरे एपबाट पनि अस्ट्रेलियामा हुँदाखेरि चाहिँ मजाले ट्र्याक गर्न मिल्छ होइन। अनि सामान चाहिँ मजाले आइपुग्छ, सामान मगाउन मिल्छ।
चाँडो पनि आउँदो रहेछ।
पुरै यहाँ चाहिँ पानी परिरहेछ। सोन्सालाई चाहिँ मैले कामबाट पिकअप गरेर ल्याएँ होइन। अहिले चाहिँ लगभग रात परिसक्यो। यो चाहिँ winter season, peak winter season भनेको छ यो अस्ट्रेलिया। हामी चाहिँ एडिलेड भन्ने ठाउँमा छौँ। अनि हुन त तपाईँले क्यामेराबाट त देख्नुहुन्न होला है।
कति पछि नेपालको सामान देखेको कस्तो खुसी लाग्यो।
जाडो पनि हेभी छ। अब हामी चाहिँ बिस्तारै घर जान्छौँ। यो भिडियो यति नै गर्छौँ हामी होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। If you have got any questions, please feel free to ask us होइन। Thanks for watching. Until next time, take care.
Bye.